नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार र 2082 को पहिलो कारोबार दिन बजार 27 अङ्कले बढेको छ भने 8 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? मंगलबारको बजार 27.14 अङ्कले बढेर 2689.22 बिन्दुमा पुगेको छ। आजको बजारमा 8 अर्ब 54 करोड 43 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 212वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 34वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा बाराही हाइड्रोपावर कम्पनी परेको छ। यस कम्पनीको आज 2 अर्ब बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको आज 42 करोड 22 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा झन्डै आधा दर्जन कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमध्येमा Corporate Development Bank, Green Development Bank, Saptakoshi Development Bank, Nepal Micro Insurance Company, Crest Micro Life Insurance र गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9% भन्दा धेरैले बढेर बन्द भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा बाराही हाइड्रोपावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य आज 9.69% घटेर बन्द भएको हो भने ओइन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य पनि 6.17% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 11वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने 2वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। सकारात्मक रहनेमा सर्वाधिक बढ्नेमा आज विकास ब्याङ्क र लगानी उपसमूहको परिसूचक 2% भन्दा धेरैले बढेको छ भने फाइनेन्स, होटल, हाइड्रोपावर र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 70 अर्ब 51 करोड रूपमा कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
2082 सालको आज पहिलो कारोबार दिन बजारले सकारात्मक गतिलाई सुरुवात गरेको छ। निरन्तर रूपमा घटेको बजार र निरन्तर रूपमा साइडवेजमा चलेको बजार, उठ्न नसकिरहेको बजारले आज सकारात्मकतालाई सुरुवाती गरेको हो। यसले चाहिँ बजारका लगानीकर्ताले अबको दिनहरूमा चाहिँ बजार सकारात्मकतातिर निर्देशित हुँदैछ भन्ने कुराको चाहिँ आशा जगाएको छ। यद्यपि पछिल्लो समयमा आउँदाखेरिको जुन किसिमसितको दबाब छ, 40 अङ्क बढिसकेको बजारमा आएको दबाबले चाहिँ अब फेरि भोलिका दिनमा चाहिँ के होला त भनेर लगानीकर्ताहरू ढुक्क हुन नसकेको हो कि भन्ने परिस्थिति पनि सिर्जना गरेको छ। यद्यपि बजार सकारात्मक रहेको छ भने राम्रो कारोबार रकमसहित देखिएको यो सकारात्मकताले लगानीकर्ताहरू आशावादी भएको देखिन्छ। जुन किसिमसित हाई क्यापहरू पनि बढ्न सुरु गर्दै गर्दाखेरिको परिस्थितिमा अबको बजारले चाहिँ सकारात्मकता निर्देश गर्ने देखिएको छ भने चालु आर्थिक वर्षको तेस्रो त्रैमास सकिएको छ र त्यही अनुसारको प्रगति विवरणहरू पनि आउने दिन नजिकिँदै गर्दा कम्पनीको प्रगति विवरणलाई पनि लगानीकर्ताले गौण रूपमा हेरेको देखिएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, 2081 सालमा कुन दिन चाहिँ सर्वाधिक उचाइमा पुगेको थियो नेप्से सूचक?
प्रश्न पुनः एकपटक, 2081 सालमा नेप्से सूचक सर्वाधिक उचाइमा कुन दिन पुगेको थियो? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। 82 सालको आज पहिलो कारोबार दिन बजार सकारात्मक देखिएको छ। लय समाउन सुरु गरे जस्तो पनि देखिएको छ भने कारोबार रकम पनि राम्रै आएको देखिएको छ। के छ सर, बजारले अबको सुर समाएको हो भनेर भन्न सकिने परिस्थिति बन्या हो आजको बजार हेर्दाखेरि?
अब अन्य कारणहरू हेर्दाखेरि त बजार बढ्नु नै पर्ने हो, तर बिचमा देखिएको अलिकति अलमलले गर्दाखेरि चाहिँ बजार सुस्ताएको थियो।
हजुर
त्यस हिसाबले हेर्दाखेरि अब चैत महिनाको त्यो अफ सिजन या भनौँ त्यो त्यतिखेरको राजनैतिक अलमल लगभग लगभग समाप्त हुँदैछ। त्यसले गर्दाखेरि बजारले चाहिँ माथि उक्लिने प्रयास गरिराखेको छ।
हजुर
आज कारोबार भोल्युम पनि राम्रै भएको छ। हुन त एउटा कम्पनीको चाहिँ मलाई जहाँसम्म मैले थाहा पाए अनुसार चाहिँ यति धेरै किता कारोबार भएको चाहिँ यो रेकर्ड नै हो जस्तो लाग्छ सम्भवतः, होइन?
हजुर
किनकि 86 लाख किता सेयर कारोबार भएको छ बलेफी हाइड्रो पावर कम्पनीको, र त्यसले गर्दाखेरि पनि अब भोल्युम अलिकति बढाउन त्यसले टेवा दियो र त्यस हिसाबले हेर्दाखेरि अन्य कम्पनीको सेयर मूल्यहरू पनि बढेका छन् र अब हाई क्याप कम्पनीहरूमा पनि अट्र्याक्सन देखिएको छ आज।
86 लाख किता।
त्यस हिसाबले हेर्दाखेरि बजार अब बिस्तारै माथि नै उक्लिन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, बजार सकारात्मक लय समाउन सुरु गरेको छ नयाँ वर्ष सँगसँगै। के छ अब यसरी हेर्दाखेरि आज समग्र कारोबारमा आएका अधिकांश समूहहरूको सूचक राम्रै वृद्धि भएको देखिएको छ अनि खासै पछिल्ला समयमा सर्किट लागेर कारोबार भएकोमा पुराना कम्पनीहरू कमै थिए, आजको बजारमा देखिएको छ। के छ, शुभ सङ्केतै हो भनेर भन्न सकिने आधारहरू हजुरले देख्नुभएको छ या छैन?
जस्तै कि हामीले योभन्दा अगाडिको पोडकास्टमा नै कुरा गरे अनुसार नै बजार अहिले साइडवेजमै छ। बजारले एउटा निश्चित दिशा दिन चाहिँ पक्कै पनि सकेको छैन।
हजुर
हुन चाहिँ के हो, आज हाई क्याप कम्पनीहरूले साथ दिएको छ, तर योभन्दा 2-3 दिन अगाडि हेर्नुहुन्छ भने त्यहाँ पनि हाई क्याप कम्पनीहरूले साथ दिएको हो, एउटा सुर खस्न थालेको थियो होइन। सुर खस्दै गर्दाखेरि बजार अझ माथि उठ्न सकेको थिएन। र आज तपाईँको अब हुन त नयाँ वर्ष पछाडिको यो पहिलो कारोबार दिन सायद भनौँ न केही व्यक्तिहरूको चाहिँ अब यो नयाँ वर्षमा नयाँ सुरुवात गरौँ भन्ने एउटा चाहनाले चाहिँ बजारले आज साथ दिएको पनि हुनसक्छ। तर आज मैले बजार चाहिँ इन्डिसिजन नै देखिरहेको छु। म बजार चाहिँ अन्टिल एन्ड अनलेस तपाईँको एउटा भनौँ न भ्यालिड ब्रेकआउट अथवा ब्रेकडाउन नदिँदासम्म चाहिँ साइडवेज नै रहन्छ, साइडवेजमै कायम रहन्छ भन्ने जस्तो कुरा गर्न चाहन्छु। साँच्चै नै भन्ने हो भने हिजो यो जुन नयाँ वर्षभन्दा अघिल्लो दिनसम्मको कारोबार र आजको बजारमा फरक चाहिँ के छ त होइन? अब हामीले भन्न चाहिँ एउटा मात्र पछि चाहिँ के हो, चैतसम्मको मसान्तको चाहिँ एउटा प्रेसर थियो, त्यही भएर चैतसम्म मजाले बजार एउटा चाहिँ घट्दो लय समातेको थियो। तर अब अहिले त प्रेसर सेसर छैन भन्ने कुरा चाहिँ हो। तर हामीले पछिल्लो समय जुन एउटा गभर्नरको कारणले गर्दाखेरि चाहिँ उथलपुथल देखेको बजार, गभर्नर नियुक्ति भयो त छैन नि होइन। बजारले चाहिँ राजनीतिक हिसाबले हेर्ने हो भने एउटा निश्चित लय त समातेको छैन नि त। आज यो वैशाखको यो पहिलो कारोबार चाहिँ भएको के मात्र हो त भनेको चैतको मसान्तको एउटा प्रेसर पक्कै थियो। र आज पनि तपाईँ टप 10मा हेर्नुहुन्छ भने उही पुराना जोगीहरू चलेका छन् भन्नाले जोगीले जुन जोगी आयो नि कानी चलेको अथवा उही पुराना चिजहरू चाहिँ चलेका छैन होइन।
हजुर, पुराना लो क्यापहरू नै। हजुर हजुर
अब बजार सकारात्मक छ भन्ने कि अथवा नकारात्मक छ भन्ने भन्दा पनि अहिले इन्डिसिजनमा छु भन्दाखेरि फरक पर्दैन, त्यसरी नै हेरिरहेको छु। जबसम्म तपाईँको माथि तपाईँको जुन अवरोध क्षेत्रमा चाहिँ एउटा स्ट्रङली देखिरहेको अवरोध क्षेत्र जुन 2700देखि 2750को छ, आज पनि तपाईँको बजार 27लाई चाहिँ छोएर चाहिँ तल झरेको छ होइन। त्यो हुनाले अब जबसम्म प्रतिरोध क्षेत्रलाई चाहिँ अवरोध क्षेत्रलाई चाहिँ मजाले ब्रेकआउट गर्न सक्दैन तबसम्म चाहिँ म बजार सकारात्मक रहेमा रहेको भनेर चाहिँ भन्दिनँ होइन। भनेको क्षणिकमा तपाईँको केही समय तपाईँको अल्पकालीनको रूपमा हेर्नुहुन्छ भने साइडवेज नै रहन्छ। अब तपाईँको दीर्घकालीनमा त बजार होस् या मान्छे, यो सर्व के छ सबैले भनिरहेकै वाक्य हो, माथि नै जाने हो, तर तत्कालको लागि चाहिँ त्यो छ।
अहिले चाहिँ इन्डिसिजनमै बस्छ।
अब अभियस हजुर,
हजुर, अब पक्कै पनि बजारमा उहाँले भने जस्तै के छ त परिवर्तन होइन? अब बजारमा राजनैतिक रूपमा देखिएका अस्थिरताहरू, आन्दोलनहरू कायमै भइरहेको अवस्था छ भने यी के यो लगानीकर्ताहरू यी यस्ता कुराहरूसँग अब बानी परिसकेको कारणले गर्दाखेरि फर्गेट हो कि होइन, या बजारमा अब इनसाइडर हेर्दाखेरि चाहिँ अब कम्पनीहरूको वित्तीय विवरण सार्वजनिक हुने समय छ, कम्पनीहरूको प्रगति विवरण त्यही अनुसारको आएको सम्भावना रहेका छन् कि के छ त सर? अब बजारमा हामीले सकारात्मकता देख्दै गर्दा हिजो त्यही समाचारले चाहिँ सकारात्मक गराउन नसकेकोमा आज त्यही समाचार चाहिँ सकारात्मक कसरी बन्न सकेको छ बजारका लागि?
होइन, यस्तो हुन्छ जस्तो कि कुनै पनि कुरा चाहिँ सुरुचोटि आउँदाखेरि चाहिँ एकदमै चाहे त्यो खुसी होस् चाहे दुःखको पल होस्, एकदम त्यसले चाहिँ त्यसको रियाक्सन चाहिँ इमिडिएट हुन्छ होइन, तत्काल पर्छ र बिस्तारै त्यो कुराहरू अब कुनै चिज तपाईँले प्राप्त गर्नु, जस्तो कि कुनै स्कुलमा तपाईँ पढिरहनु भएको छ निश्चित क्लासमा, तपाईँले रिजल्ट आउँदाखेरि तपाईँ पास हुनुभयो भने त्यो पास भएको समयको रिजल्ट हेरेको समयको खुसी असाध्यै बढी हुन्छ।
अनौठो
तर समयकाल अनुसार अब त्यो क्लास बिस्तारै पढ्दै जानु भएपछि त्यो खुसी सिमिलर बिस्तारै तल आउँदै जान्छ होइन। त्यसै गरी अब तपाईँ फेल हुनुभयो भने फेल भएको दुःख चाहिँ जतिखेर रिजल्ट हेरिन्छ त्यतिखेर चाहिँ असाध्यै धेरै पर्छ, तर बिस्तारै समयक्रम जाँदै गर्दाखेरि त्यो दुःख पनि बिस्तारै सेलाउँदै आउँछ र अर्कोचोटि फेरि प्रयास गरौँला भन्ने खालको अवस्था सिर्जना हुन्छ।
हजुर, एक्सेप्ट गरेको अवस्था हुन्छ।
यस्तै अहिले हुन्छ होइन।
हजुर।
अनि यस्तै चाहिँ अहिले स्टक मार्केटमा पनि जुन आन्दोलनको कुराहरू थियो, अब आन्दोलन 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 लामो समय भइसक्यो नि त। सुरुवातको दिनमा चाहिँ 15 गते के हुन्छ के हुन्छ भन्ने थियो होइन। त्यसपछि 15 गते आयो, सकियो। सकिसकेपछि के भयो त बिस्तारै अब त्यो पनि बिस्तारै सेलाउँदै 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 गइरहेछ भनेपछि त्यो क्रमहरू चाहिँ गइसक्यो होइन। अब चैतमा पनि अब चैत आउँदैछ, मसान्त आउँदैछ भनेर जुन थियो त्यसको फिभर पनि चैत सकेपछि सकियो होइन। भनेको मतलब सबै कुराहरू चाहिँ अब नर्मल हुँदै आइराखेको छ। त्यसले गर्दा लगानीकर्ताहरूको मनोबल पनि बिस्तारै उठ्न थालेको छ। अब यसै गर्दाखेरि के हुन्छ भने अब वैशाख लाग्यो, जेठ 15 गते बजेट आउँछ, बजेटमा केही कुराहरू आउन सक्छन् भन्ने सम्भावनाहरू हुन्छ।
हजुर।
अब सम्भावनालाई क्यास गर्ने समय आयो कि त्यसले गर्दाखेरि लगानीकर्ताहरू पनि थोरै अब मनोबल बिस्तारै बिस्तारै बढ्दै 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 जान्छ होला जस्तो मलाई लाग्छ होइन। किनभने अब कति दिन चाहिँ वेट एन्ड सीमा बस्ने भन्ने पनि त हुन्छ नि होइन। स्टकमा कारोबार गर्ने मान्छे, सेयरको कारोबार गर्ने मान्छे, ट्रेडर, जो ट्रेडर छ एक दिन किन्दैन, दोस्रो दिन किन्दैन, तेस्रो दिन त ऊ नकिनिकन चाहिँ रहनै सक्दैन। र एक दिन टिएमएस बिग्रियो भने उसलाई खटपट हुन्छ, शुक्रबार र शनिबार त अझै नआओस् भन्ने हुन्छ, किनकि त्यो दिन बजार चल्दैन होइन। हो यस्तो खालको परिस्थिति छ। अब लङ टर्म इन्भेस्टरहरूको अर्कै खालको रणनीति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब बजेटलाई चाहिँ मार्केटले क्यास गर्न सुरु गर्छ होला जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि बजारमा नीति निर्माण हुने समय आएको छ। बजारसित सम्बन्धित रहेका ती कुराहरूले चाहिँ केही सकारात्मक सङ्केतहरू चाहिँ देखाएको देखिन्छ। सूचकलाई अलिकति हेर्दाखेरि बजार त निरन्तर रूपमा घटिरहेको साइडवेजमै हो। पछिल्ला 8-9 कारोबार दिनदेखि त नितान्त साइडवेजमा देखिएको छ। अब आजको बजारले एउटा सुरुवाती चाहिँ गरौँ, सुरुवात गर्नलाई चाहिँ पहिला जुन छ उठाउन सजिलो ती कम्पनीहरू चाहिँ उठ्नुपर्छ भनेर पनि भन्ने गरेको सुनिन्छ बजारबाट। अब त्यस्तै प्रक्रिया आजको बजारमा पनि भएको कि जुन किसिमसित अब तपाईँले असन्तुष्टि तिनै त्यस्तै कम्पनीहरू चलेछन् जसले बजार बलियो छ भनेर भन्न सक्ने आधार छैन भनेर होइन, बजारमा अब आधारहरू निर्माण गर्दै गर्दाखेरिको स्थितिमा अब त्यसरी पनि त हेर्न सकिने परिस्थिति छ होला नि त।
होइन, असन्तुष्टि होइन, असन्तुष्टि भन्नु मिल्दैन
हजुर।
होइन। तै त म असन्तुष्टि होइन भन्ने कुरा चाहिँ यहाँ अलिकति प्रश्न गर्न चाहन्छु होइन। र कुरा रह्यो बजार बढ्दै बढ्दैन भन्न खोजेको पनि पक्कै पनि होइन। अल्पकालीन समयमा चाहिँ जस्तै कि हामी अहिले अप्रिलको मिडतिर छौँ, आज अप्रिलको 15 तारिक हो, जुन जुलाई आउनलाई अझ पनि बाँकी छ समय होइन। र यो हिजोको आज नै त्यस्तो ड्रास्टिक चेन्ज भएको छैन। तर आज जुन बजार एउटा तपाईँले सुरुमा हेर्नुहुन्छ, प्रि ओपनिङ सेसनमा हेर्नुहुन्छ भने ग्याप अप भएर ओपन भएको थियो।
हजुर।
सकारात्मक कुरा के रह्यो, ग्याप अप भएर ओपन हुँदाखेरि पनि बजार आज सकारात्मक नै अवस्थामा चाहिँ माथि गएर चाहिँ बन्द भएको छ। त्यो कुरा एकदम सकारात्मक हो। अब प्राविधिक पक्षहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आजको भोलि नै खतरा बुलिस देखाउने होइन क्या, एउटा सुर चाहिँ कसेको छ, तर पनि जुन 2700देखि 2750ले एउटा अवरोध क्षेत्र मानिरहेको थियो, आज त्यही 2700बाट ठोकेर तल झरेको हुनाले मात्र मैले अल्पकालीन समयमा चाहिँ इन्डिसिसिभको कुरा यहाँ जिकिर गरेको, किनभने हामी यहाँ डे टु डे एनालाइसिस गर्छौँ।
हजुर।
लङ रनमा त हामी पोजिटिभ नै छौँ भन्ने कुराहरू त योभन्दा अगाडिको पोडकास्टमा भन्दाखेरि आएको कुरा हो, त्यो सर्वविदितै छ। त्यो मार्च 2बाट घट्दै गर्दाखेरि बजारमा पनि लङ रनमा तपाईँहरू चिन्ता गर्नु पर्दैन भनेको विषय यही नै हो होइन, यही नै हो। कुरा रह्यो के भन्दाखेरि अब जस्तै कि आजकै बजार हेर्नुहुन्छ भने ग्याप अप गराएको हो क्या, ग्याप अप गराएको हो र त्यसमा पनि तपाईँको इन्टरडेमा हेर्नुहुन्छ भने बिबिसीले करिब करिब 2%को हाराहारीमा तलमाथि गरिरहेको थियो। अन्तिममा बजार के भयो त्यतिखेर उनीहरूको ट्रेडलाई चाहिँ कसरी सेटलमेन्ट गर्नु पर्थ्यो, बिबिसी अन्तिममा चाहिँ घटेरै बन्द भएको छ। त्यो हुनाले पनि आज व्यापारले चाहिँ अलिकति नकारात्मक योगदान गरेको छ नेप्सेमा होइन। अब आज तपाईँको पोजिटिभ योगदान गर्नुहुन्छ भने, यो योगदानको कुरा गर्नुहुन्छ भने हामीले पोडकास्टमा अलिक अगाडि पनि भन्दै आएको थियौँ, लगानी क्षेत्र, अन्य क्षेत्र होइन, यिनीहरूले चाहिँ अनि तपाईँको त्यसै गरी म्यानुफ्याक्चर भनेको थियो, म्यानुफ्याक्चरले भलै आज त्यो लेभलको चाहिँ प्रस्तुति दिन सकेन भनेको
विकास ब्याङ्कलाई पनि अलिकति हेर्न सकियो कम।
हेर्न सकियो। तपाईँहरू हेर्नुहोस्, 2000मा तपाईँहरू विकास ब्याङ्क किन्न चाहनुहुन्छ भने किन्नुहोस्, त्यसमा त केही ठुलो कुरै भएन।
हजुर।
तपाईँहरूलाई चाहिँ वित्तीय विवरण मन परिरहेछ त्यसको होइन। अब चाहिँ होइन यो वित्तीय विवरणले नउचाले पनि खेलाडीले उचाल्छ, मैले त्यसमा खान सक्छु भने पनि छिर्नुहोस् होइन, त्यसमा नवरिस्।
हजुर।
तर आफ्नो लगानी गर्दै हुनुहुन्छ भने म सेफ छ कि छैन भन्ने कुरा चाहिँ एकचोटि मनन गर्नुहोस् भन्ने मात्र कुरा हो एज अ प्राविधिक विश्लेषक होइन।
हजुर।
अब हुन त हाम्रो प्राविधिक विश्लेषकको एउटा यात्रा मात्र हो, तर बजारमा हामीभन्दा 15-20 वर्ष चाहिँ कारोबार गरिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै रणनीति छ होइन, अब हाम्रो आफ्नै रणनीति हुन्छ। कुरा अहिले चाहिँ के हो भन्दाखेरि अब जुन अल्पकालीन कुरा गरिरहेको छु नि त, मैले दीर्घकालीन कुरा गरिरहेको छैन अथवा लामो समयको लागि कुरा गरिरहेको छैन। सो अल्पकालीनको लागि चाहिँ मैले साइडवेज नै देखिरहेको छु होइन। अहिले हामी फोमोमा आएर बजार आज यसरी ग्याप हुँदै गर्दाखेरि 8 अर्बको कारोबार हुँदै गर्दाखेरि फोमोमा आएर हामी अहिले नै चाहिँ विदाउट एनालिसिस छिर्दाखेरि के हुन्छ त भन्दाखेरि भोलि यहाँबाट तपाईँको 20 या 50 अङ्क मात्र बजार तल झऱ्यो भने पनि तपाईँले नाइस ठाउँमा पाउनु हुँदो रहेछ नि त होइन। त्यो चिज त तपाईँले एनालाइसिस गर्नु भएको छ कि भएको छैन? अब आज बजार बढ्दै गर्दाखेरि अब तपाईँको एउटा आज बजारमा काइन्ड अफ एउटा समय यस्तो आयो कि त्यहाँ घट्ने भनेको तपाईँको इक्विटीको हिसाबले है, न त्यो सेयरको हिसाबले, त्यो म्युचुअल फन्ड र डिबेन्चरहरू बाहेक सेयरको हिसाबले तपाईँको घट्ने भनेको एराउन्ड 10 to 15वटा मात्र बाँकी थियो होला, बाँकी सबै बढेका थिए। भनेको फोमोमा आएर लगानी गर्दाखेरि अलिकति पछुताउनु पर्ने समय पनि हुनसक्छ होइन। तपाईँको एउटा रणनीति हुँदैन, रणनीति नभएपछि कुन टार्गेटमा चाहिँ गएर मिट गर्ने र कुन स्टप लसमा चाहिँ एक्जिट गर्ने भन्ने कुराहरू तपाईँलाई खासै हुँदैन। अब अहिले फोमोमा गरिएको त्यो जुन एकदमै भनौँ न हतारमा गरेको उसले चाहिँ अलिकति अल्पकालीन समयमा पनि अलिकति अप्ठ्यारो गर्न सक्छ भन्ने कुरा मात्र एउटा जस्ट के भन्छ त्यसलाई झकझगाउन खोजेको मात्र हो, तर यो कुरालाई नेगेटिभली चाहिँ लिनु हुँदैन होइन। आजको बजारमा तपाईँको सकारात्मक पक्षको कुराहरू पनि म गरिदिन्छु, तपाईँले मलाई नकारात्मक देखिरहनु भएको छ, म सकारात्मक कुराहरू पनि गर्दैछु। 2929बाट जुन मार्च 2बाट घट्दै गरेको बजारले एउटा डाउन ट्रेन्डको चाहिँ एउटा ट्रेन्ड लाइन बनाएको थियो, त्यो ट्रेन्ड लाइनलाई चाहिँ तपाईँको 2500 समथिङको हाराहारीबाट चाहिँ माथि फर्किन खोजेको जुन 150 अङ्कको एउटा पुल ब्याक थियो नि, त्यसले चाहिँ ब्रेकआउट गरेकै हो।
हजुर।
ब्रेकआउट गरिसके पछाडि त्यो ब्रेकआउट किन सस्टेन हुन सकेन भन्दाखेरि, त्यो ट्रेन्ड लाइनको ब्रेकआउट किन सस्टेन हुन सकेन भन्दाखेरि हामीले भन्दा अगाडि प्यारलल लाइनको जुन जिकिर गरेका थियौँ च्यानल, त्यो प्यारलल च्यानलको लोवर बाउन्ड्रीमा चाहिँ त्यसले चाहिँ ठोकेर 2730बाट बजार एउटा साइडवेज मोमेन्टम अथवा झर्न खोजेको बजार थियो होइन।
हजुर। हजुर।
र अहिले पछिल्लो समय चाहिँ तपाईँको जुन अस्ति 2929को एउटा बिन्दु र अस्तिको 2730को बिन्दु, त्यसलाई तानेर तपाईँले एउटा ट्रेन्ड लाइन तान्नुहुन्छ भने त्यो ट्रेन्ड लाइन जबसम्म ब्रेक गर्दैन तबसम्म हामी चाहिँ सकारात्मक हुन सक्दैनौँ है भनेर भनिरहेका थियौँ। र आजको बजारले चाहिँ तपाईँको त्यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर माथि नै बस्न सकेको छ। यो सकारात्मक पक्षको कुरा हो। अब सकारात्मक पक्षकै कुरा गर्दाखेरि अर्को ओभरअल बजारमा हेर्ने हो भने 8 अर्बको भोल्युम आएको छ। अब होला बिएचएल एक्लैको तपाईँको चाहिँ लकिङ खुल्दाखेरि जुन एउटा सप्लाई आयो त्यो सप्लाईले 2 अर्ब त्यता गयो भनेपछि वास्तविक बजारको चाहिँ 6,000 मात्र, सरी 6 अर्ब मात्र भनौँ भनेको कता न कता मार्केट पार्टिसिपेसन बिस्तारै बढ्दैछ सकारात्मक पक्षहरू हेर्ने हो भने। अब तपाईँको नकारात्मक पक्षहरू हेर्ने हो भने अहिले हामी अँध्यारोमा ढुङ्गा हानिरहेका छौँ भनेको तेस्रो क्वार्टरको चाहिँ त्रैमासिक रिपोर्ट अहिलेसम्म पब्लिस भएको छैन।
हजुर।
अब हिजोको दिनसम्म चाहिँ तपाईँको एक हिसाबले भनौँ न अब अर्थतन्त्र बिस्तारै सुधारिँदै हो, तर सेकेन्ड क्वार्टरको थर्ड क्वार्टरमै कति मजाले सुधारिएला त, अब त्यो त थर्ड क्वार्टरले पनि देखाउला होइन। तर हामी अहिले जुन भनौँ न देखाएको छैनौँ नि त केही पनि, अनि गभर्नर पनि अहिलेसम्म नियुक्ति हुनु भइसकेको छैन। अब आजै तपाईँको कुरा गर्नुहुन्छ भने ब्रोकर एनालिसिस हेर्नुहुन्छ भने हिजोसम्म जुन हिसाबले चाहिँ एउटा लङ टर्ममा खेलिरहने ब्रोकरहरूको पनि आज तपाईँले सेलिङ देख्नुहुन्छ। आज टप 4मा तपाईँको टप 5मा मध्ये टप 4 चाहिँ तपाईँको सेलर ब्रोकर छन्। हेर्नुहोस् है, सेलर ब्रोकर कस्तो छन् त भन्दाखेरि उनीहरूको लगभग बाइङभन्दा त म्यासिभ नै सेलिङ छ क्या। अब कुरा रह्यो यसमा एउटा सेकेन्डको चाहिँ त्यस्तो धेरै म्यासिभ किन पनि भयो भन्दाखेरि उसकोमा चाहिँ बिएचएल धेरै होल्डिङ रहेछ, अनि 55 नम्बर ब्रोकर हो। 55 नम्बर ब्रोकरबाट चाहिँ अब तपाईँको त्यो लकिङ खोलेको चिज प्रमोटरहरूले फाल्दाखेरि त्यहाँबाट चाहिँ उसको चाहिँ धेरै सेलिङ देखिएको छ होइन।
हजुर।
सो भनौँ न अब अल्पकालीन हिसाबमा हेर्दाखेरि तपाईँको टप फोरलाई एकचोटि गएर हेर्नुभयो भने ब्रोकर आजको मात्र कारोबार हेर्नुहुन्छ भने त्यहाँ चाहिँ सेलिङ प्रेसर एकदमै व्यापक देखिएको छ ब्रोकरहरूमा। तर सेलिङ प्रेसर देख्दैमा अथवा भनौँ बिएचएलबाट 2 अर्बको कारोबार चाहिँ भयो अरे भनेपछि अब प्रमोटरहरू निस्क्यो अरे भन्दाखेरि कोही न कोही त्यहाँ छिरेका पनि छन्, सकारात्मक पक्षहरू पनि छन् होइन। अल्पकालीनमा हामी केही समय साइडवेज अथवा केही समय एउटा माइनर बेरिस टोनमा बसे पनि दीर्घकालीनमा चाहिँ राम्रै नै छ।
हजुर, पक्कै पनि बजारलाई।
त्यो त हामीले तपाईँको यो अस्ति 2081को सम्म के छ एउटा समीक्षा जस्तो गर्दै गर्दाखेरि पनि हेर्नुहोस् त तपाईँको एक वर्षमा कति करिब करिब तपाईँको 35%ले चाहिँ नेप्से बढेछ, त्यसमा पनि तपाईँको कम्पनी वाइज हेर्नुहुन्छ भने त मजाले बढेको छ भनेर जुन कुरा गरेका थियौँ त्यो चाहिँ स्टिल यथावत नै छ।
हजुर। हजुर, हजुर, हो, यथावत नै छ। पक्कै पनि सर, अब एउटा सकारात्मकतालाई त निरन्तरता दियो। अब सरकार मन्त्री परिषदको बैठक आज पनि बस्दैछ र दुई दलीय जुन मार्केटले विश्वास गरेका दलहरूको पनि घरिघरि सन्तुष्ट असन्तुष्ट सरकार के हुने होला भन्ने कुराहरूले यी कुराहरूको पनि दबावमा चाहिँ बजार छ। त्यसैको प्रेसर बजारमा रिफ्लेक्ट भइराखेको परिस्थिति छ। अब के छ, अब गभर्नर नियुक्ति नहुन्जेलसम्म बजार यसरी ढुलमुल विश्वास हुन नसक्ने परिस्थिति सिर्जना हुने हो या के हुन्छ होला त, अब अलिकति जेनरलाइज गर्दाखेरि?
होइन, अब जस्तो गभर्नर नियुक्तिको कुरालाई लिएर बजारले वेट एन्ड सी जुन अवस्था देखाइराखेको थियो त्यो अवस्था चाहिँ पछिल्ला केही दिनसम्म देखिएको थियो। तर अब गभर्नर नियुक्ति चाहिँ विलम्ब हुँदै गइराखेको अवस्था छ। अब गभर्नर नियुक्त भएर आउँदा वा गभर्नर नियुक्त नहुँदा बजारलाई त्यस्तो फरक पार्ने विषय केही पनि हुँदैन, होइन? हुन त केही पनि हुँदैन, तर गभर्नर चाहिँ अब नियुक्त हुँदै आउँदा अब प्र्याक्टिसनर गभर्नर नियुक्त भइदिए हुन्थ्यो भन्ने सबैतिरबाट चाहिँ आशा गरिराखिएको छ। तर यहाँनिर चाहिँ अब आफ्नो मान्छे मेरो मान्छे नियुक्त हुन्छ कि भन्ने संशय पनि मानिसहरूलाई छ। र अब नयाँ गभर्नर प्र्याक्टिसनर आए र त्यसै गरी उनले चाहिँ यो स्टक मार्केटमा लगाइएको जुन लगाम छ त्यसमा चाहिँ केही लचकता दिन्छन् कि भन्ने अपेक्षा मात्रै हो सेयर बजारको, होइन? अब हामीले देखिहाल्यौँ कि अब स्टक मार्केटमा लगाएको संस्थागत लगानीकर्ताको ऋण क्याप खोल्दाखेरि चाहिँ बजार बेसरी बढ्यो, होइन? अब त्यस्तै गरी अब व्यक्तिगत तर्फको पनि खुला हुन्छ कि भन्ने अपेक्षा लगानीकर्ताले गरेका हुन्। अब त्यसो गर्दाखेरि चाहिँ बजारमा एउटा सकारात्मक सेन्टिमेन्ट क्रिएट हुन सक्ने सम्भावना छ। अब त्यही विषयलाई लिएर चाहिँ अब बजारले चाहिँ पर्खिराख्ने अवस्था चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई।
हजुर।
बिस्तारै 1 गते, 2 गते, 3 गते, 4 गते गर्दा गर्दै तपाईँको 2-4 दिन जान्छ। त्यसपछि एक महिना बजेटलाई चाहिँ टार्गेट हरेक वर्ष मार्केटले गर्छ। त्यसले गर्दाखेरि अब बजेटलाई टार्गेट गर्ने समय अब सुरु भइसकेको छ। त्यस हिसाबले हेर्दाखेरि अब बजार बिस्तारै बिस्तारै चाहिँ माथिल्लोतर्फ जान्छ होला जस्तो लाग्छ मेरो अनुमानमा चाहिँ। अब गभर्नर नियुक्तिले अझै त्यसलाई माथि लैजान चाहिँ टेवा दिन सक्छ, किनभने एउटा ट्रिगर हुनसक्छ, होइन, गभर्नर नियुक्ति।
हजुर।
अब गभर्नर नियुक्ति भइसकेपछि अझै पुस माथि जानलाई, जम्प गर्नलाई चाहिँ त्यसले चाहिँ टेवा दिन्छ होला।
अब यो आजको सकारात्मकतालाई नै अलिकति हेर्दाखेरि हिजोको आज के फरक भयो त भनेर भन्दाखेरि यहाँनिर बजारले चाहिँ हुनुभन्दा घटना घट्नुभन्दा अगाडि नै रियाक्ट गर्छ भनेर भनिन्छ नि।
एक्ज्याक्टली।
त्यसरी बजारले एउटा सोचेको र चाहेको जस्तो व्यक्ति पो त्यहाँ नियुक्त हुँदै भएको कारणले गर्दाखेरि बजारले एकाएक सकारात्मकतातिर डोरिन खोज्दैछ कि केही अब हाई क्याप कम्पनीहरू पनि अस्तिको कारोबारदेखि नै आज चल्न खोजेका पनि देखिएको छ जुन बजारको।
होइन, माथिल्लो अब तपाईँको लगभग लगभग 2900को हाराहारीमा पुगेर बजार 200-300 अङ्क तल झऱ्यो नि त। 200-300 अङ्क तल झरिसकेपछि त बजार अझै तल जाने अवस्था त हुँदैन, किनभने 5 अर्बभन्दा कारोबार, 4 अर्ब 5 अर्बभन्दा तल कारोबार घटेको छैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब बजार त्यति तल जान्छ भन्ने अपेक्षा लगानीकर्ताले गरेका छैनन्, होइन? बजार त्यहीँबाट फर्किन्छ, यहीँबाट फर्किन्छ भनिराखेका छन्। अनि बजार निकै 200-300 तल करेक्सन हुँदाखेरि 100-200 अङ्क माथि चढ्नुलाई त्यति हामीले एक के के नै भयो, परिवर्तन नै भयो भनेर भनिहाल्ने अवस्था पनि होइन कि, किनभने बजार निकै तल 200-300 अङ्क घट्दाखेरि 100 अङ्क चाहिँ बाउन्स ब्याक हुनु स्वाभाविक हो र यसलाई स्वाभाविक रूपमै लिनुपर्छ। बिस्तारै बिस्तारै स्वाभाविक हुँदा हुँदै मान्छेहरूको लगानीकर्ताको कन्फिडेन्स बढ्दा बढ्दै बजार बढेर जाने हो। अस्ति पनि त होइन निकै दिन साइडवेज साइडवेज खेलेर अनि फेरि लगातार बढेर माथि पुगेको थियो नि त, त्यस्तै खालको स्थिति हो। अब रेखाचित्र हेर्नेहरूले चाहिँ के हेर्नुहुन्छ भनेदेखि अब यो ब्रेकआउट हेर्नु पर्यो होइन, अब रेसिस्टेन्स टुट्नु पर्यो। अब जस्तो जबसम्म खरिद बिक्री नै हुँदैन, लगानीकर्ताको मनोबल नै बढ्दैन, तबसम्म त न त रेसिस्टेन्ट टुट्छ न त सपोर्ट जोन नै ऊ हुने अवस्था होइन, हुने अवस्था हुन्छ। त्यसले गर्दा कारोबार भएपछि रेखा निर्माण हुने हो भनेपछि त्यो रेखा निर्माण हुनको लागि चाहिँ सबभन्दा पहिले फन्डामेन्टल चाहिँ फन्डामेन्टलले नै टेक्निकल को दिशा निर्देश गर्छ। सबभन्दा पहिले त फन्डामेन्टल कुराहरूमा केही सुधार भयो भने अनि त्यसको कन्फिडेन्सले गर्दा बाइसेल बढ्छ, बाइसेल बढेकोले रेखाचित्रहरू मोडिन्छन् होइन।
हजुर हो,
त्यसले गर्दाखेरि अब यो कन्फिडेन्स बढ्दै जाँदाखेरि रेखाचित्रहरू पनि मोडिँदै जान्छन्। त्यस हिसाबले हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
हजुर हो, पक्कै पनि सबै अलिकति हेर्दाखेरि उहाँले भनेको कुरामा पनि अलिकति लजिक त छ।
होइन, एक्ज्याक्टली उहाँले भन्नुभएको जस्तै मैले पनि त तपाईँको बजार घटिरहन्छ र साइडवेज बस्छ त भनेर भन्न खोजेँ होइन नि त, दीर्घकालमा त बढ्ने नै हो नि त होइन।
हजुर
बढ्ने नै हो,
फन्डामेन्टल एक्ज्याक्टली फन्डामेन्टलको कुरा गर्नुभयो सरले। फन्डामेन्टल तपाईँको वास्तवमा भन्यो भने हामीले वित्तीय क्षेत्रलाई मात्र भनौँ भने वित्तीय सूचकलाई मात्र फन्डामेन्टल भन्दैनौँ। बजारका फन्डामेन्टल तपाईँको एउटा मास साइकोलोजीको चाहिँ एउटा कन्फिडेन्स आउनु पऱ्यो होइन।
हुनु पर्यो,
ल तपाईँको चाहिँ लगानीकर्ताहरू त्यो अनुसार भित्रिन पऱ्यो। मास साइकोलोजी चाहिँ राम्रो छ तर पैसा चाहिँ भित्रिएन भने फेरि त्यहाँ बजार बढ्ने चान्सेस पनि रहँदैन, किनभने हाम्रो वान वे मार्केट छ।
भित्र पर्यो।
अभियसली त्यो कुराहरू जायज हुन् होइन भन्नाले म पनि त्यो कुरामा एग्री गर्छु, किनभने मैले अघि भनेका कुराहरू योभन्दा अछुतो चाहिँ छैन भनेको सेम नै हो क्या।
छैन, हजुर
अनि कुरा के हो भन्दाखेरि फन्डामेन्टली एउटा जुन बिल्ड भइरहेछ नि अहिले, जुन यो साइडवेज मोमेन्टममा एउटा गइरहेछ नि बजार, त्यो भनेको चाहिँ तपाईँको यतापट्टि तलबाट बायरले पनि पेलिरहेको छ, माथिबाट सेलरले पनि पेलिरहेको छ क्या होइन।
पेलिरहेको,
अब त्यहाँ कसले जित्छ भन्ने कुरा मात्र हो क्या। जस्तै कि अब आज त सेलरको त लगभग लगभग अलिकति सप्लाई जस्तो चाहिँ भ्याए जस्तो लाग्छ नि त होइन एक हिसाबले हेर्ने भने। अब तर होइन बाँकी छ भन्यो भने फेरि ठेल्लान् भनेको उनीहरूले ठेल्दाखेरि फेरि यहाँबाट होइन हामी माथि बढाउने हो भनेर चाहिँ ठेल्दाखेरि के हदसम्म चाहिँ साइडवेज जाला। अनि तपाईँको आज पनि 2700लाई जुन परीक्षण गरेछ र जुन क्यान्डल बनेको छ, हामी के भन्छौँ भने योभन्दा अगाडि पनि हजुरले भनौँ न एक दिनमा भत्तै बढ्दाखेरि चाहिँ ओहो अब ल बजार छुट्यो, एक दिनमा भत्तै घट्दाखेरि ओहो बजारमा चाहिँ हामी निस्किन पाएनछौँ होइन, त्यस्तो कुरा होइन।
हजुर
तपाईँको आज जुन इन्डिसिसिभ क्यान्डल बनेको छ, अब भोलि बन्ने क्यान्डल होइन, भोलि बन्ने क्यान्डलमा चाहिँ जुन क्यान्डलमा चाहिँ क्यान्डलले के देखाउँछ त त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ तपाईँको लगानीकर्ताहरूले कुन प्राइसमा कसरी चाहिँ आफ्नो चाहिँ इन्ट्रेस्ट देखाइरहेको छ भन्ने कुरा त्यो क्यान्डलले प्रविष्ट गर्छ नि त होइन।
कन्फर्मेसनतिर चाहिँ लजिक पनि।
अब भोलि तपाईँको यदि यही हिसाबले तपाईँको चाहिँ अब हुन त इन्डिसिसिभ क्यान्डल बन्दा नि फरक परे होइन, तर तपाईँको भोलि चाहिँ एउटा भनौँ न बुलिस टाइपको चाहिँ एउटा मारुबुजु बन्ला अथवा तपाईँको चाहिँ मारुबुजुकै अलिकति ठुलो बडी भएको चाहिँ बुलिस क्यान्डल बन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ इन्ट्रेस्ट रहेछ। अब भनेपछि यसले चाहिँ एउटा बजारलाई सकारात्मक लयतिर अगाडि लान सक्छ भनेको त्यसको लागि पनि त त्यो एउटा फर्मेसन त क्रिएट हुँदै जान पऱ्यो नि त होइन।
हजुर
अब आज एक दिनको मात्र बजारलाई लिएर चाहिँ हामी कन्फर्मेसन गर्ने अवस्था चाहिँ छैन, भोलि एक दिनको बजार चाहिँ हेर्नै पर्ने हुन्छ।
पक्कै पनि बजार निरन्तर रूपमा घट्दैन र बढ्दैन पनि। बजार एउटा उतार चढाव भइरहेको छ। यो उतार चढावमा चाहिँ लगानीकर्ताले कस्तो प्रतिक्रिया जनाउँछन् त, लगानी चाहिँ कस्ता रणनीतिहरू चाहिँ अपनाइन्छ त, यो कुन अवस्थामा चाहिँ लगानीकर्ताले लगानीलाई चाहिँ आक्रामक रूपमा लिँदैछन् र कस्तो अवस्थामा चाहिँ पर्खर हेरेको स्थितिमा बसेका छन् भन्ने कुरा चाहिँ सूचकले देखाएको हुन्छ। सोही अनुसार पछिल्लो समय बजार निरन्तर रूपमा घट्दै गर्दा साइडवेज चल्दै गर्दाखेरिको अवस्थामा आज सकारात्मकता सुरुवात गरेको छ। यो सुरुवात चाहिँ बजारले निरन्तरता देला नदेला भन्ने कुरा चाहिँ भोलिका बजारहरूले यकिन गराउने नै छ। बजारले सकारात्मकताको सुरुवात गरेको छ। जुन किसिमसित चल्न सकेको थिएन बजार, बजार उठ्नै नसकेको परिस्थितिमा आज बजारले राम्रो अङ्क र राम्रो कारोबार रकमसहित बढ्न सुरुवात गरेको छ। एक दिनकै कारोबारलाई नै यकिनका साथ बजार बढो भनेर भन्न सकिने आधारहरू नभए तापनि बजारमा आएको कारोबार रकम र कम्पनीहरूको चलेको अहिलेको स्थितिलाई हेर्दाखेरि बजारले अब सकारात्मकता सुरु गरेको हो कि भन्ने पनि लाग्न थालेको छ भने बजारले अबका बजारहरूमा चाहिँ कन्फर्मेसन कसरी दिन्छ त भन्ने कुरामा चाहिँ लगानीकर्ताहरू पर्खर हेरेको स्थितिमा अझै बसेको देखिन्छ। 2700को बिन्दु पार कसरी गर्ला र यसलाई चाहिँ आज परीक्षण गर्दै गर्दाखेरिको अवस्थामा विदेशको दबाब बजारमा कस्तो पर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईसँग पनि बजार सम्बन्धी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।